नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल हुनुहुन्छ। पछिल्लो समय चिकित्सा शिक्षा क्षेत्र सुधारका विभिन्न माग राखेर डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ। आज उहाँको अनसनको 24औं दिन हो। सरकारले डाक्टर केसीको अनसनको 20औं दिनका दिन जुम्लाबाट बल प्रयोग गरेर र व्यापक रूपमा धरपकड गरेर काठमाडौँ ल्यायो, तर काठमाडौँमा ल्याएको 4 दिन बित्दा समेत वार्ता गरेको छैन। समस्याको समाधान निकाल्न चासो नदेखाएको जस्तो देखिन्छ। समस्याको समाधान खोज्न किन सरकारले चासो दिएन? सरकारको चासो, खास गरी प्रधानमन्त्रीको चासो यसमा कम भएको हो। आजको नागरिक मञ्चमा यिनै र यस्तै प्रसङ्गहरूमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार अर्यालज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अनसनरत डाक्टर केसीका मुद्दामा प्रधानमन्त्री बेखबर जस्तो हुनुहुन्छ नि अहिले, त्यस्तो हो र?
होइन, प्रधानमन्त्रीले एकदम घटनाक्रमलाई नजिकबाट निहालिरहनु भएको छ। तर प्रधानमन्त्रीले आफ्ना कुराहरू विभिन्न कार्यक्रमहरूमा पनि प्रष्ट रूपमा राख्नु भएकै छ, जसबाट मलाई लाग्छ पर्याप्त सञ्चार भएको छ। खास गरी पोखरामा पोखरा विश्वविद्यालयको सभामा पनि उहाँले भन्नुभएको थियो कि डाक्टर केसीले स्वतन्त्र रूपमा निर्णय लिन सक्ने अवस्थामा हुनुहुन्छ, उहाँले त्यसरी लिइरहनु भएको छ कि उहाँ प्रेसरमा हुनुहुन्छ भनेर पनि प्रधानमन्त्रीले कुरा उठाउनु भएको थियो, जुन कुरा सञ्चार माध्यममा आएको छ। मेरो विचारमा डाक्टर केसी स्वतन्त्र निर्णय लिन सक्ने अवस्थामा पुग्नु भएको खण्डमा निशर्त वार्ता गर्न सरकार तत्पर हुन्छ र प्रधानमन्त्रीको पनि यही सोच छ र वार्ता टोली पनि बनाइएको छ र वार्ता टोलीले कुरा अगाडि बढाएको पनि छ, कुरा वार्ता टोलीले प्रयास गरे पनि छ, बिचमा व्यवधान पनि आयो, तर पनि वार्ता टोली आफ्नो ठाउँमा छ र त्यसले कुरा अगाडि बढाइराखेको छ।
अब
र पहिलो कुरो त डाक्टर केसी निशर्त रूपमा वार्ता गर्न तयार हुनुपर्छ र त्यसपछि सरकारको तर्फबाट पनि औपचारिक रूपमा वार्ता सुरु हुन सक्छ।
डाक्टर
तर यहाँ अड्केको के छ भन्दाखेरि संसदभन्दा बाहिरबाट चिकित्सा शिक्षा विधेयकका सम्बन्धमा जुन खालको जबरजस्ती खालको कुरा आइरहेको छ, निकास निकाल्नुपर्छ भन्ने त्यो कुरो चाहिँ मान्य र सही हुँदैन भन्ने कुरामा प्रधानमन्त्री अडिग हुनुहुन्छ। अब विभिन्न ढङ्गले कुराहरू अलिकति तोडमोड ढङ्गले पनि आएको छ, तर जे हो त्यो भयो भने मेरो विचारमा राम्रोसँग छलफल अगाडि बढ्छ। र अहिले त विभिन्न सञ्चार माध्यमहरूबाटै कुराहरू चाहिँ तोडमोड गरेर आइरहेको हुनाले अलिकति छलफल चाहिँ ठिक ढङ्गले अगाडि बढ्न नसके पनि जस्तो देखिन्छ।
हजुर, स्वतन्त्र रूपमा उहाँ वार्तामा आउन तयार भएपछि वार्ता हुन्छ भन्नुभयो। यो स्वतन्त्र रूपमा उहाँ वार्तामा आउने वातावरण अब कसरी बन्छ त? यो अहिले उहाँ स्वतन्त्र रूपमा हुनुहुन्न भन्ने सरकारको बुझाइ हो?
मेरो विचारमा चाहिँ हामी सबैको भूमिका हुनुपर्छ, खुला ढङ्गले छलफललाई अगाडि बढाउनुपर्छ। चिकित्सा शिक्षाको क्षेत्रमा सुधारको आवश्यकता छ भनेर जुन कुरो अगाडि आएको छ यो सबैले स्वीकार गरेको कुरा हो। र डाक्टर केसीले पटक पटकको अनसनबाट एउटा डिस्कोर्स तयार गर्नुभएको छ, एउटा छलफल, एउटा वातावरण बनाएको छ र दबाब समूहको रूपमा दबाबको कुरामा प्रशस्त दबाब चाहिँ सिर्जना भएको छ। अब यसलाई ठिक ढङ्गले अगाडि बढ्न सक्यौँ भने यो कुरो राम्रोसँग समाधान हुन्छ र भविष्यमा फेरि यस्ता कुराहरूमा फेरि दोहोरिनु पर्दैन। ठिक ढङ्गले अगाडि बढ्न सकेन भने यसको ज्यादा अहिलेको जस्तो राजनीतिकरण र अहिलेको जस्तो कुनै विचारलाई पुरै एक्सक्लुड गर्ने, कुनै विचारलाई मात्रै इन्क्लुड गर्ने ढङ्गले हामीहरूले आम सञ्चार माध्यम पनि त्यसरी जान थाल्यौँ भने यो छलफल ठिक ढङ्गले अगाडि जान सक्दैन। अहिले तपाईँले मलाई प्रधानमन्त्रीको प्रेस सल्लाहकारको रूपमा चिनाउनु भयो, मेरो अहिलेको परिचय त्यो हो। तर म आम सञ्चारको फङ्सनिङको कुरामा पनि र खास गरी लोकतन्त्रसँग सञ्चार माध्यमको सम्बन्धको बारेमा पनि अध्ययन गरिरहेको व्यक्ति भएको हुनाले मलाई के लाग्छ भने सबैभन्दा ठुलो कुरो अहिले स्वतन्त्र रूपमा सबैको विचार राख्न पाउने गरी मार्केट प्लेस अफ आइडिया भन्छ अहिले हामी मिडियाको खुला कुरा गर्दाखेरि, यो कसरी मार्केट प्लेस अफ आइडिया भयो? तपाईँ सम्पादकहरू लेखहरू काटेर छाप्नुहुन्छ आजकल, सम्पादकहरू कतिपय अवस्थामा चाहिँ मेरा आदरणीय मित्रहरू कुराहरू चाहिँ उद्धरण गरेका कुराहरू एक ढङ्गले भने अर्को ढङ्गले आउँदाखेरि समस्या हुन्छ। त्यसैले हामी यो कसैले पनि एउटा पोजिसन लिएर कुरा गर्ने भन्दा पनि अब छलफल चिकित्सा शिक्षा विधेयकमा के के सुधार छ भन्ने कुरामा छलफल गरौँ। संसदमा विचाराधीन छ, संसदमा छलफल भइरहेको छ र त्यस विषयमा यस्तै हुबहु यस्तो भएको थियो, यस्तै हुनुपर्छ भनेर अध्यादेशको कुराहरू अगाडि लानु हुँदैन। छलफलको कुरालाई खुला रूपमा र डाक्टर केसीलाई पनि हामी सबैले उहाँले स्वतन्त्र कुनै बाहिरको दबावको रूपमा भन्दा पनि स्वतन्त्र ढङ्गले निर्णय गर्ने, छलफल गर्न सक्ने वातावरण हामीले तयार गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, जस्तो डाक्टर केसीको मागलाई राजनीतिकरण गर्ने र मिडियालाई बायस भएको देखिने सरकारकै आँखाले मात्रै हो, अरू नागरिक समाजबाट त डाक्टर केसीको पक्षमा स्वतस्फूर्त रूपमा प्रदर्शन भएका छन् त, यसलाई त कसरी?
होइन, तपाईँले भनेको कुरा अर्धसत्य हो, किनभने नागरिक समाज पनि विवादित छ। यही ढङ्गले गयौँ भने हामी सारा देश नै विवादित हुन्छ। हामीले के बुझ्नुपर्छ भने यो विषयमा पहिलो कुरो चिकित्सा शिक्षाको क्षेत्रमा रिफर्मको कुरो यो सबैले स्वीकार गरेको कुरा हो, तर रिफर्म कसरी हुन्छ भन्ने कुरामा चाहिँ हामी खुला हुन सकेनौँ र अघिल्लो सरकार जसले जनादेश गुमायो होइन, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकारले जुन अध्यादेश दियो त्यही अध्यादेश ल्याऊ भन्नु र एउटा ढोङको पनि हद हुन्छ, त्यही पार्टीका नेताहरू जाने, यसमा सोलिडारिटी भन्ने, यसरी गर्न थाल्यौँ भने र सडकबाट मात्रै अब आगो बल्छ भन्न थाल्यो भने यो समस्या समाधानतिर पुग्दैन। र त्यसैले के भने सबैभन्दा ठुलो कुरा अहिलेको स्थितिमा खुला छलफल, डिस्कोर्सको आवश्यकता छ। हुन्छ, कहिलेकाहीँ हामी इन्जिनियरिङ गर्छौँ, यो चाहिँ यो के अरे कन्सेन्टहरू चाहिँ म्यानुफ्याक्चर पनि गर्न सकिन्छ भनेर पनि भन्नेहरू पनि छ होइन, र यो मतलाई चाहिँ मिडियाबाट म्यानुफ्याक्चर गर्ने पनि प्रयत्न हुनसक्छ, तर त्यतिले मात्रै हुँदैन। आजको समाजमा के बुझ्नुपर्छ भने फेरि डाइरेक्ट कम्युनिकेसन पनि छ नि होइन, यो सरकारले पनि आफ्नो कुरो, सरकार भनेको सरकार मात्रै नठान्नुहोस् फेरि टापु, सरकारको पछाडि फेरि एउटा नेकपा भन्ने पार्टी छ, त्यसको 2/3 बहुमत छ, बहुमत भनेपछि जनता छ, त्यस भनेपछि फेरि त्यो जनताले त्यहाँ पुर्याउने जनताहरू पनि सुनेर बसेर डिस्कोर्समा छलफल गरिरहेका छन्। र बियोन्ड मिडिया पनि फेरि छलफल त प्रशस्त छ, इन्टरपर्सनल कम्युनिकेसन छ, मान्छेहरू कुरा गरिरहेका छन्, घर गाउँमा कुरा गरिरहेका छन् र सोसियल मिडियामा कुरा गरिरहेका छन्। त्यसैले कम्युनिकेसनको च्यानल यही मात्रै हो, यसमा सर्टेन कुराहरू हामी एक्सक्लुड गरिदिन्छौँ, कहिले पनि दिँदैनौँ, सर्टेन कुराहरू मात्रै इन्क्लुड गर्छौँ भनेर मात्रै गएर पनि हुँदैन त्यो। त्यसैले अन्ततः हामीहरूलाई फेरि हाम्रो मिडियाको रोल प्रजातन्त्रको लागि पनि फेरि त्यो चाहिँ उपयुक्त हुँदैन। त्यसैले यो सोचनीय कुरा छ, यो गम्भीर कुरा छ।
हजुर, जस्तो तपाईँले भन्नुभयो यो सरकार मात्रै नभएर सरकारको पछाडि 2/3 बहुमत पनि छ, जुन पार्टीको नेतृत्वमा सरकार छ, जस्तो यो दम्ब नहुँदा पनि जस्तो अस्तित्व एउटा
यो दम्ब होइन, यो पोलाइट कुरा हो, एकदम विनम्रतापूर्वक भनेको कुरा हो। यो चाहिँ अहिलेको यथार्थ हो, फेरि यसलाई दम्ब कसैले भन्नै हुँदैन। हजुर
सहअस्तित्वको लडाइँ देखिएन यसले।
हुन्छ, निश्चय पनि हुन्छ। आन्दोलनको नाउँमा फेरि हिजोको कुरो हिजो हामीले गरेको थियौँ, त्यसकारण चाहिँ
डाक्टर केसीले अथवा कुनै प्रतिपक्षी दलले उठाएका मुद्दालाई हामीले किन त्यो सम्बोधन गर्ने, हामी 2/3 बहुमत प्राप्त हौँ।
होइन, त्यो होइन। सवाल प्रतिपक्षले उठायो, सवाल कसले उठायो होइन। गोविन्द केसी, म अघिदेखि भन्दैछु, गोविन्द केसीले सत्याग्रहीको रूपमा कुनै कुरा उठाउनु भएको छ भने त्यसले प्रशस्त दबाब सिर्जना गरेको छ होइन, र त्यसले हिजोको सरकारलाई पनि दबाब सिर्जना गरेको थियो, आजकोलाई पनि होला। त्यसले एउटा रिफर्मको लागि सहयोग पनि गरिरहेको छ, त्यसले एजेन्डा एउटा अगाडि बढाएको छ। तर कुनै एजेन्डालाई टुङ्गोमा पुर्याउनको लागि, कुनै एजेन्डालाई पनि टुङ्गोमा पुर्याउनको लागि दबाब समूह र मिडिया एजेन्डा मात्रै पुग्दैन, त्यसलाई पोलिसी एजेन्डामा त्यसलाई रूपान्तरण गरेर त्यसपछि परिवर्तन आउँछ, रिफर्म हुन्छ। तर त्यो रिफर्म गर्नको लागि media agenda, public agenda, policy agenda सबैको कुरा मिल्नुपर्छ र त्यही अनुसार नै रिफर्म हुन्छ। तर के भने हामीले पब्लिक एजेन्डा यही नै हो भन्न सक्ने छैन। अहिले पब्लिक पनि डिभाइडेड छ, जसरी विचारहरू आएको छ, जसरी कुराहरू आएको छ, प्रशस्त डिभिजन छ। त्यसैले अब यसलाई यसरी डिभिजन मात्रै बढाउने होइन, यो छलफलबाट हामी कसरी निष्कर्षमा पुग्न सक्छौँ भन्ने कुरा हो। जस्तो एउटा अध्यादेश अगाडि गएको थियो, त्यो अध्यादेशमा रिफर्म आवश्यक छ अहिलेको सन्दर्भमा भनेर सरकारले विधेयक अगाडि बढाउन खोज्यो। विधेयकको त एउटा पारित गर्ने प्रक्रिया हुन्छ, अनि विधेयक त त्यहाँ संसदमा पारित हुन्छ र विधेयक संसदमा पारित भए पनि जनताको पब्लिक ओपिनियनलाई ख्याल गर्नुपर्छ भन्ने कुरामा सबैले जानेको छ। अहिलेको स्थितिमा नेकपाको सरकारले पनि जानेको छ, नेकपाले पनि त्यो कुरो बुझेको छ र त्यो अनुसार कुरा गर्न पनि तयार छ। तर कुरा गर्ने कुराहरूलाई चाहिँ होइन, यति कुरा चाहिँ हुँदै हुँदैन कुनै हालतमा भनेर अनि त्यही कुरालाई चाहिँ अगाडि बढाउने कुरा चाहिँ राम्रो होइन, त्यसले हाम्रो लोकतन्त्रलाई सुदृढ गर्दैन। आज हामी
हजुर हजुर
आज हामी झन्डै 30 वर्ष भइसक्यो नेपाली पत्रकारिताको खुलापनको अभ्यास गरेको। अब त पत्रकारिता हामीले पनि सबैले यो खुला छलफललाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामै बढी त्यसलाई नै जोड दियौँ भने मलाई लाग्छ कुनै न कुनै निष्कर्ष त निस्किहाल्छ नि समयमा।
तपाईँले निष्कर्ष निस्कने आइडिया पनि भनिसक्नु भएको छ। स्वतन्त्र रूपमा डाक्टर केसी वार्तामा आउनुपर्छ, निशर्त वार्तामा बस्नुपर्छ अनि यो संसद बाहिरबाट मात्रै होइन संसदभित्रै छलफल गर्नुपर्छ भन्नुभएको छ। तर यो वातावरण बनाउने जिम्मेवारीमा सरकार छ, सरकारले यो जिम्मेवारी बोध गर्नुपर्छ।
होइन, यस्तो हो, यसमा सँगसँगै हजुर हजुर
तर काठमाडौँ ल्याइसकेको 4 दिन भइसक्यो, इस्यु यहाँ हो। 4 दिनसम्म सरकारले यो विषयमा केही पनि पहल गरेको देखिएन कि पछिल्लो 4 दिनमा चाहिँ
होइन, मजाले पहल भएको छ। वार्ता कमिटी त त्यो पहिलेदेखि नै छ नि, वार्ता कमिटी छ, त्यसले सरकारले वार्ताको टोली बनाइदिएको छ। तर त्यो वार्ता अगाडि बढाउनको लागि दुवै पक्षको यसमा हुन्छ। सत्याग्रह भनेको त एकदम यो टोटल वार जस्तो होइन नि, सत्याग्रह फरक खालको हो। तपाईँले कसरी बुझ्नु भएको छ? सत्याग्रह भनेको एकदम जे पायो त्यही गर्ने भने सत्याग्रह त बडो आफ्नो अनुशासनमा अगाडि बढ्छ र
इथिक्समा रहन्छ।
सत्याग्रहीहरूले पनि अनसन तोड्ने, अनसन बस्ने, यो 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 यसमा पनि फ्लेक्सिबिलिटी चाहिन्छ र यसमा कति कुरा सुन्छु भन्ने पनि हुन्छ। यसमा सत्याग्रही भनेको जेसुकै होस्, जसरी पनि वार गर्ने, गलत कुराहरू पनि ल्याउने, जसरी पनि कति कुराको मुख थुन्ने भन्ने हुँदैन सत्याग्रहमा। र सत्याग्रहलाई हामीले साथ दिइरहेका छैनौँ बाहिरबाट जसरी भइरहेको छ। आगो बल्छ भन्ने कुरा सत्याग्रहसँग मिल्दैन, मिल्दै मिल्दैन त्यो
राजनैतिक रूपमा त यतिखेर स्वार्थ लिने समूहहरू भइहाल्छन् नि, यो कुरालाई सरकारले राम्रोसँग व्यवस्थित गर्नुपर्ने।
हो। अब यसमा चाहिँ तपाईँ हामी जस्तो मान्छेले चाहिँ कुरा के गर्ने भने, हामीले पनि जस्तो तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, मलाई यति कुरा भन्न दिइरहनु भएको छ, यो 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 तपाईँले गर्ने त्यही नै हो होइन मिडियाले। अब यसमा पनि हामीले पोजिसन लिन थाल्यौँ र सरकारले यही गर्नुपर्छ भनेर मिडियाले भन्यौँ भने कतै मिडिया नै पुरै स्पाइरल अफ साइलेन्स क्रिएट गर्न खोज्या हो त, एकदम मौनता कायम गर्न खोज्या हो, यो मुद्दा बाहेक अरू मुद्दा सुनिँदै सुनिँदैन भनेर हल्लाको भरमा कुनै कुरो अगाडि लान खोज्या हो त, यसरी पनि कुरा उठ्न सक्छ। त्यसो हुनाले हामीहरूले कसैले पनि हामीहरूले एउटा कुरो अगाडि बढाएर अरू कुरा सबैलाई मुख बन्द गरेर एउटा मौनताको कुचक्र चाहिँ संरचना गर्न खोज्ने, मौनताको कुचक्र स्थापना गर्न खोज्ने हुँदैन। मजाले छलफल हुन दिउँ, छलफल हुन्छ, सडकबाट आउँछ कुरा, जनताबाट आउँछ, सबैबाट आउँछ, तर त्यो कुरा चाहिँ ठिक ढङ्गले आउनु पर्यो। आगो बल्छ भनेर आएर हुँदैन, त्यसरी त्यसले कतै पनि समाधान पुर्याउँदैन। त्यसैले त्यति मात्रै हो मेरो भन्नु।
हजुर, अब डाक्टर केसीको माग सम्बोधन हुन सकिरहेको छैन, छर्लङ्गै देखिएको छ। यो बाहेक अर्को यतिखेर यो सरकारमाथि नागरिकहरूको चिन्ता भनौँ, अब तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, विश्लेषण कस्तो दिनुहुन्छ?
हजुर हजुर
जस्तो जुम्लाबाट डाक्टर केसीलाई काठमाडौँ लिएर आउँदाखेरि अस्पतालभित्र प्रहरी पुग्यो, अस्पतालभित्र प्रहरी पुगेर धरपकड भयो, त्यहाँ दोहोरो भिडन्त भयो, दुवै पक्षले ढुङ्गामुढा गर्नेदेखि लिएर प्रहरीले गोली चलाउने कामसम्म गर्यो। एकजना व्यक्तिलाई काठमाडौँ लिएर आउनका लागि जो सत्याग्रही भनेर हामीले चिनेका छौँ र उनलाई साथ दिएका स्थानीयहरू अस्पतालभित्र भएको बेला प्रहरीले गरेको दमन यो लोकतान्त्रिक विधिभन्दा बाहिर गयो भन्ने आरोप छ।
होइन, त्यसमा दुइटै कुराहरू आउनुपर्छ, ठिक छ। यसमा पनि छानबिनै होस् न, के भयो र? ल जुम्ला घटनाको बारेमा छानबिनै गर्ने भन्ने हो भने पनि अहिले यतिका धेरै संस्थाहरू छन्, यहाँ जुलुस निकाल्न मात्रै नलागेर गएर हेरेर आएर यथार्थ ल्याउने आँट पनि त गर्नु पर्यो नि। जुन जुन संस्थाहरू भन्नुहुन्छ तपाईँ, नागरिक समाज भन्नुहुन्छ, त्यही साथीहरू पनि त गएर ल्याएको नि त। त्यहाँ कसरी त्यहाँ भित्रैबाट पनि कसरी उक्साइएको थियो, कसरी कुर्सी प्रहार भएको थियो भन्ने कुरा त फोटोग्राफदेखि लिएर भिजुअलहरू पनि आएकै छ नि त। घटना त दुवैतिरबाट छ नि। मुख्य कुरो के हो भने डाक्टर केसीको जीवन जोगाउन आवश्यक थियो र एक किसिमले केसीले पनि त्यो कुरो स्वीकार गर्नुभयो। उहाँ काठमाडौँ आउनु मान्नुभएको त हो नि त, उहाँलाई त जबरजस्ती गरेर ल्याएको मात्रै भन्नु चाहिँ फेरि अन्यथा हुन्छ। किनभने हो त्यहाँ अगाडि केही
त्यति बल प्रयोग गर्न आवश्यक थियो कि थिएन भन्ने हो अहिलेको इस्यु।
होइन, बल प्रयोग उहाँलाई गरेकै छैन नि। उहाँ बल प्रयोग त बाहिरको जो राजनीति गर्न चाहन्थे, त्यहाँ चाहिँ एउटा इभेन्ट क्रिएट गर्न चाहन्थे, एउटा इन्सिडेन्ट क्रिएट गर्न चाहन्थे, त्यो त इन्सिडेन्ट क्रिएट गर्न खोज्या हो भने प्रश्नै छ नि। त्यहाँ पुलिसलाई हिर्काइएको छ, पुलिस घाइते भएको छ। त्यसरी हेर्नुहोस् न, किन यो दुवै कुरोलाई सँगसँगै आउनु पर्यो। मैले त ल मेरो कुरा मेरो पार्टबाट भनेँ, तर अर्को पार्टबाट पनि एककोरो ढङ्गले मात्रै आउन भएन। अहिलेको सन्दर्भमा यो के यस्ता खालका घटनामा यति घचमघच्चा हुनु भनेको चाहिँ के नेपालमा एकदम एबनर्मल कुरा हो। योभन्दा अगाडि केही भएकै थिएन। कसरी हुन्छ, सरकारहरू कसरी चल्छन्, अनि यस्तो खालको स्थितिमा पुलिसहरू किन रहन्छन्, कसैले पुलिसलाई ढुङ्गा हान्यो भने के हुन्छ भन्ने कुराको परिभाषा, त्यो भन्ने कुराको उत्तर चाहिँ अहिलेको सन्दर्भमा मात्रै खोज्नुपर्छ। अलिकति अगाडि जान सकिँदैन। के थियो 6 महिना अगाडि कसको सरकार थियो, त्योभन्दा अगाडि कसको थियो, यो कुराहरू यस्ता घटनाहरू कस्ता हुन्थे, यो कुराहरू सबै बिर्सिने।
तर हामीले यो कुरालाई त सत्याग्रहसँग जोडेर हेरेका छौँ नि डाक्टर साहब।
यो पनि त होइन होला नि त। हो, सत्याग्रह भनेपछि सत्याग्रहको डिसिप्लिनमा बस्नुपर्छ। सत्याग्रहमा आगो बल्दैन। सत्याग्रह भनेको सत्याग्रहीले आफूलाई गालेर सिम्पथी क्रिएट गर्ने हो बाहिर। अहिले सिम्पथीको कुरा मात्रै छ त, मात्रै छ। त्यो भनेर मैले कुनै असम्मान गर्दिनँ, त्यो भनेर डाक्टर केसीको स्वास्थ्यको कुरामा चिन्ता नभएको होइन, प्रशस्त चिन्ता छ। उहाँ अस्पतालमा हुनुहुन्छ, ठिक ठाउँमा हुनुहुन्छ। तर सँगसँगै फेरि देशमा सबै खालका विचारहरू, मार्केट प्लेस अफ आइडिया मान्ने हामी मिडिया, नेपालको मिडियाको मूल चरित्र भनेको सबै सयौँ फुलहरूलाई फुल्न दिने नै हो, सबै विचारहरूलाई फुल्न। त्यसमा हामी कुनै किसिमको हामीलाई कसैले भन्ने औँला ठडाउने ठाउँ नरहोस्। म त मिडिया फ्याटर्निटीको हिसाबले पनि म भन्छु कि म अहिले यो ठाउँमा भए पनि मिडिया फ्याटर्निटीको हिसाबले नेपाली मिडियालाई कसैले औँला उठाउने ठाउँ हुनु हुँदैन। तिमी सर्टेन कुराहरूलाई एकदम जाना जान एक्सक्लुड गर्दैछौ र सर्टेन कुरालाई जबरजस्ती इन्क्लुड गर्दैछौ र यसरी यो मार्केट प्लेस अफ आइडियाको कुरा त छोडिदिउँ, सबै खालका विचारमा ठाउँ दिने ठाउँ कुरा त छोडिदिउँ, एकपक्षीय थोपेर राखेको छु भन्ने कसैले पनि ब्लेम गरेको सरकारकै तर्फबाट कसैले भनेको मलाई त सुन्दाखेरि नराम्रो लाग्छ। त्यो भन्ने ठाउँ हामीले दिनु हुँदैन।
जस्तो डाक्टर केसीको नाममा तपाईँले शङ्का गरेको बाहिरी पक्ष जसको चलखेल बढी छ भन्नुभएको छ, त्यो कुन कुन पक्ष हो तपाईँ?
हजुर,
जस्तो डाक्टर केसीले त 15औं पटक अनसन गरिराख्नु भएको छ।
होइन, पक्ष प्रश्नै छ नि। नेपाली काङ्ग्रेससँग चाहिँ सडकमा जानुभयो, शेरबहादुर देउवा भेट्न जानुभयो भनेर के काङ्ग्रेससँग वार्ता गर्ने? त्यो त सम्भव, त्यो त यो विषयमा त त्योसँग होइन। काङ्ग्रेससँग वार्ता त संसदमा हुन्छ होला, संसदको प्रतिपक्षी दल हो, प्रमुख प्रतिपक्षी दल हो, त्यो कुरामा हुन्छ। डाक्टर केसीको अन बिहाफ उहाँको तर्फबाट कुरा गर्ने न विवेकशील साझा पार्टी हो न कङ्ग्रेस हो, उहाँ त उहाँ आफै हुनुहुन्छ। उहाँले उठाउनु भयो, उहाँले जुन दबाबको कुरा गर्नुभएको छ, उहाँको जुन सकारात्मक पक्ष छ दबाब दिने, त्यो त उहाँले काङ्ग्रेसको सरकार हुँदाखेरि पनि दिएको हो, अहिले पनि दिएको। र उहाँको दबाबका पक्षमा रहेका सकारात्मक कुराहरूको बारेमा मजाले छलफल हुनु पर्यो। यति मात्रै हो कि उहाँले पनि यो यो कुराले म गर्दै गर्दिनँ, यसको ढोका म खोल्दै खोल्दिनँ भन्न भएन। र सरकार भने त्यसरी त भनेको पनि छैन, सरकार त सकारात्मक छ।
हजुर।
तर सरकार सकारात्मक हुनुको अर्थ हुनु भनेको चाहिँ उहाँले साँच्चै नै प्रधानमन्त्रीकै शब्द लिएर म भन्दैछु, उहाँले पोखरामा त्यो भन्नुभएको छ, पछि पनि कुराहरूमा कि उहाँ पराधीन हुनुहुन्छ कि उहाँ स्वतन्त्र निर्णय लिन सक्ने अवस्थामा हुनुहुन्छ। हो, यो पराधीन अवस्थामा चाहिँ डाक्टर केसीलाई नराख्नु
अब यो चिन्ने कसरी रिकग्नाइज गर्ने डाक्टर केसी कस्तो अवस्थामा हुनुहुन्छ?
हो। कसरी भने उहाँले पनि निशर्त हुनुभयो भने उहाँले स्वतन्त्र नै हो, किनभने उहाँलाई मुख्य कुरो भनेको सुधार हो। हामी सारमा जाउँ न, सारमा जाँदाखेरि त चिकित्सा क्षेत्रको सुधारको कुरा हो। र यो सरकार कुनै टाल्टुले समझदारी, टाल्टुले सम्झौता गरेर यो सरकार कुनै अहिले तत्कालको लागि डाक्टर केसीलाई झुक्याइदिउँ न भनेर अघिल्लोचोटिहरू पनि भएका थिए नि त, क्षेत्राधिकारमै नपर्ने गएर मन्त्री गएर सिग्नेचर गरेर ल तपाईँलाई अनसन तोडिदिनुहोस् अहिलेको लागि भयो भनेर, अहिलेको लागि भयो भनेर हुँदैन। यो सबैको सरोकारको विषय हो। नेपालको चिकित्सा शिक्षालाई सुधार गर्नुपर्ने कुरा सबैको हो। त्यसैले यसलाई सदाको लागि सुधारको बाटोमा लैजानको लागि सरकार विभिन्न विकल्पहरूमा कुरा गर्न तयार छ। तर उहाँ पनि त्यसै गरी म पनि सबै विकल्पमा कुरा गर्न तयार छु भनेर आउनुपर्छ। उहाँले पनि एकहोरो यही नै हो, यहाँदेखि म गर्दिनँ भनेर हुँदैन। त्यति हो कुरा।
हजुर। जस्तो यतिखेर यता एकातिर चाहिँ डाक्टर गोविन्द केसीले मेडिकल शिक्षा सुधारको माग गरेर आन्दोलन गरिरहँदाखेरि डाक्टर केसीले नेपालमा मेडिकल कलेज खोल्न हुँदैन भनेर भने भन्ने प्रसङ्गलाई टिपेर सरकार, खास गरी नेकपाका पार्टी अध्यक्ष द्वयको निकट भएका एक व्यक्तिले नेपाली चेलीहरू बङ्गलादेशमा गएर शरीर बेच्नुपर्छ अनि मात्रै प्रमाणपत्र पाउँछन् भन्ने अभिव्यक्ति दिए। त्यही अभिव्यक्तिलाई कानुन मन्त्रीले पनि फलो गरे। यो कस्तो समय, कस्तो हो यो चाहिँ?
होइन, कानुन मन्त्रीले त्यो कसरी कुन प्रसङ्गमा बोल्नुभयो त्यो दुःखद थियो र उहाँ स्वयंले यसमा आत्मआलोचना गरिसक्नु भएको छ, माफी मागिसक्नु भएको छ। त्यस हुनाले म यसमा धेरै मैले बोलिरहनु आवश्यक छैन। र कुन व्यक्ति कसरी भनेर प्रधानमन्त्रीसँग जोड्ने अधिकार तपाईँ हामीहरूलाई छैन। प्रधानमन्त्री देशको व्यक्तित्व हुनुहुन्छ, प्रधानमन्त्री राष्ट्रको व्यक्तित्व हुनुहुन्छ, प्रधानमन्त्री सार्वजनिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग उभिँदाखेरि कतिजनाले फोटो खिच्न खोजिरहेका हुन्छन्। अहिले सर्वसुलभ छ क्यामेरा, मोबाइलमा क्यामेरा छ। त्यसै हुनाले यस्ता कुराहरूमा कुनै व्यक्तिलाई जोड्नु हुँदैन। उहाँ गएर कहाँ गएर एक गिलास पानी खानुभयो अथवा चाहिँ नि कहाँ कुन कसको कुर्सीमा बस्नुभयो भन्ने कुरालाई जोड्नु हुँदैन। मुख्यतः यो सरकारले त्यस्ता कुराहरू कुनै पनि सम्झिएको छैन। कसको स्वामित्वमा कुन मेडिकल कलेज छ भन्ने कुरा पनि यो सरकारको अडानको विषय पनि होइन। मुख्य कुरो चिकित्सा शिक्षा विधेयकमा सुधारको कुरा हो। अनि क्राइटेरिया बनेर जाँदाखेरि त्यसका नीतिगत नीतिगत कुराहरू बनेर जाँदाखेरि त्यसमा कुनै व्यक्तिले फाइदा लिने, कुनै व्यक्तिलाई केन्द्रमा राखेर गर्ने भन्ने कुरा हुँदै हुँदैन। म तपाईँलाई यो कुरा म बडो विश्वासका साथमा भन्न चाहन्छु। प्रधानमन्त्रीले पनि पटक पटक भन्नुभएको छ कि यसरी कुनै व्यक्तिको कुरै होइन, यसरी जोड्नु पनि जरुरत छैन, कोसँग को नजिक छ भनेर, यो त गलत कुरा हो।
तर छर्लङ्ग देखिएको कुरामा त हामी बहस गर्न सक्छौँ नि, जस्तो दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजलाई पटक पटक सरकारले सम्बन्धन दिन खोजेको, दिन हुँदैन भन्ने भन्दा पनि ऐन, यो मेडिकल शिक्षा सम्बन्धी ऐन नबन्दासम्म मेडिकल कलेजलाई सम्बन्धन नदिने भन्ने दबावका बीच पनि पटक पटक मेडिकल कलेजलाई सम्बन्धन दिन खोजेको, तिनै सञ्चालकले दुईटा अध्यक्षलाई भेटेर आफ्नो घरमा लगेर खाना खुवाएको यी तस्बिरहरू र उनी पटक पटक प्रेस मिट मार्फत सार्वजनिक भइरहेको।
म कुनै एकजना व्यक्तिको बारेमा टिप्पणी गर्नलाई मलाई लाग्छ म आवश्यक ठान्दिनँ र मेरो त्यो काम पनि होइन। मैले बारम्बार तपाईँलाई भनेको छु, प्रधानमन्त्रीसँग फोटो खिच्ने अथवा प्रधानमन्त्रीसँग नजिक छु भन्नेहरू धेरै हुन सक्छन् होइन। त्यहाँ म बालुवाटारमा पनि देखिरहेको हुन्छु, हरेक दिन बिहान बेलुका प्रधानमन्त्रीलाई भेट्दै नभेटे पनि मान्छे एकचोटि पर्खालभित्र छिर्ने आउने, ल मैले भेटेँ भन्नेदेखि लिएर मान्छेहरू आउन चाहनेहरू थुप्रै हुन्छन्, कुरा गर्न खोज्ने र सार्वजनिक व्यक्तित्व हो, बाहिर कार्यक्रममा जाँदाखेरि पनि धेरैले भेट्न खोजिरहेको हुन्छन्। यो कुरोले अर्थ राख्दैन। मुख्य कुरो क्राइटेरियाको कुरा हो, मुख्य कुरो नीतिगत कुरा हो। नीतिगत कुरा बनिसकेपछि जसका आधार, जसका पूर्वाधारहरू पुग्छन्, जसको क्राइटेरिया मिट गर्छ तिनीहरूले पाउँछन्, जसको पाउँदैन त्यो हुँदैन। अहिले भएका एक्जिस्टिङ मेडिकल कलेजहरू पनि त्योभन्दा बाहिर छैनन्, तिनीहरूको पनि अनुगमनको कुरो होला, तिनीहरूको पनि पूर्वाधारको कुरा होला। यस्तो पनि होइन होला कि एकचोटि मेडिकल कलेज पायौँ अब त सदालाई जे गरे पनि भयो भन्ने पनि होइन होला, अब आउनेलाई मात्रै यो लागू हुन्छ भन्ने पनि होइन होला। यो सबै कुराहरूको समग्र छलफल गरेर त सरकार पुरै एकदमै खुला छ नि, यसमा त कुरा भइहाल्छ नि, अगाडि बढ्दै जाँदाखेरि मजाले छलफल हुन्छ नि, यो त कुनै चिन्ताको विषय नै होइन।
हजुर, अब थोरै प्रसङ्ग यसमा बदलौँ। यतिखेर यो संसद बैठक पनि अवरुद्ध भएको छ। सभामुखले संसद बैठक स्थगित गर्नुभएको छ, खास गरी प्रतिपक्षीको विरोधको कारण देखाएर अहिले यसलाई अवरुद्ध गरिएको छ, स्थगित गरिएको छ। खास गरी संघीयता कारणका लागि थुप्रै कारणहरू बन्नुपर्ने समयमा चाहिँ इस्यु चाहिँ यही हो। मेडिकल कलेजका विषयमा कङ्ग्रेसले डाक्टर केसीको मागलाई अगाडि बढाए, संसदमा चर्का कुरा गरेपछि यो स्थगित गरिएको छ। यसमा सरकारको चिन्ता कतिको छ?
सरकार यसरी विभिन्न अवरोधहरूमा अल्झिनु हुँदैन भन्ने कुरा सरकारले बुझेको छ। प्रधानमन्त्रीले मजाले यो कुरामा चिन्ता राख्नुभएको छ। तपाईँलाई थाहा छ, प्रधानमन्त्री 7-7 घन्टा 6-6 घन्टासम्म कसरी नीति तथा कार्यक्रम र बजेटलाई कार्यान्वयन गर्ने भनेर सचिवहरू, मन्त्रीहरूसँग सचिवहरूलाई पनि राखेर कुराकानी गरिरहनु भएको बेलामा सब प्रधानमन्त्रीले पटक पटक भ्रष्टाचारप्रति शून्य सहनशीलता हुन्छ है भनेर भनिरहनु भएको बेलामा, पटक पटक मितव्ययिताको कुरा गरिरहनु भएको बेलामा, यो बिचमा भ्रमणहरूमा अनावश्यक भ्रमण नगर्नुहोस् भनेर नियन्त्रण गरिरहेको बेलामा, मितव्ययिता अपनाइरहेको बेलामा र सदुपयोगको सिद्धान्त र समयको सदुपयोग गरौँ पटक पटक भनिरहनु भएको बेलामा, कृषिको कुरा गर्दाखेरि कहाँ के लाग्छ त्यसमा अध्ययन गरेर माटोको समेत सर्टिफिकेट लिएर कहाँ के उत्पादन हुन्छ भनेर सदुपयोग गरौँ माटोको भनेर भनिरहेको बेलामा र सम्पूर्ण रूपमा समृद्ध नेपाल सुखी नेपाली भनेर अगाडि बढिरहेको बेलामा यस्ता खालका व्यवधान आउँदाखेरि निश्चय नै अप्ठ्यारो त हुन्छ नै। यो व्यवधानले अगाडि बढ्ने कुरामा केही अप्ठ्यारोहरू उत्पन्न गर्छन्, तर तपाईँ ढुक्क हुनुहोस्, यी समस्याहरू सबै समाधान हुनेछन् र नेपाल जुन एउटा नयाँ ढङ्गले जसरी जनताले विश्वास गरे, नयाँ ढङ्गले जसरी स्थिरताको कुरा गरे, त्यो स्थिरताको कुरामा अगाडि बढ्छ। र कतिपय अवस्थामा चाहिँ यो कन्फ्लिक्ट भनेको चाहिँ स्वाभाविक पनि हुँदो रहेछ, नचाहँदा नचाहँदै पनि कन्फ्लिक्ट हुँदो रहेछ। किनभने नेपाल धेरै पछाडि यसरी राजनीतिक स्थिरताको बाटोमा अगाडि बढ्दैछ। नेपाल धेरै पछाडि कतिपय कुराहरूमा एउटा अडानका साथमा सुधार गर्नुपर्छ। अब यसरी जे यो पपुलिस्ट कुरा गरेर जे जे हुन्छ जसले जे जे भन्छ भनेर सबैलाई चाहिँ के के बाँडेर सबैलाई अनेक थोक बाँडेर, आश्वासन बाँडेर, आर्थिक बाँडेर, के बाँडेर मात्रै चल्छ सरकार भन्ने होइन। यो सरकार चाहिँ सम्झौतै सम्झौताले मात्रै अगाडि बढ्दैन, बढ्नु हुँदैन भनेर जनताले त्यत्रो कुरा गरे होइन र चुनावमा त्यतिका कुरा गरेर अगाडि बढिसकेको सरकार यो यस्ता समस्याहरू समयक्रममा आउने कुराहरूलाई सम्बोधन गर्दै साँच्चै नै नेपालमा व्यथितिहरूको अन्त्य गर्न अगाडि बढेको छ।
तोकिएको समयमा कानुनहरू बन्छन्,
बन्छ, कानुनहरू बन्छ, कानुनहरूको कार्यान्वयन हुन्छ र रुल अफ लको साँचो रूपमा अनुभूत हुन्छ सबैलाई।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, thank you.
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल। पछिल्लो समय डाक्टर केसीको अनसन जारी रहँदा सरकारले अनसनको 20औं दिनका दिन जुम्लाबाट काठमाडौँ त ल्यायो, तर त्यसपछि काठमाडौँ ल्याएको पनि 4 दिन भइसक्यो। उहाँसँग वार्ताको पहल भएको जस्तो देखिँदैन, डाक्टर केसीसँग वार्ताको पहल भएको देखिँदैन र किन यस्तो सरकारले किन चासो दिएन काठमाडौँ ल्याइसकेपछि भन्ने र अन्य केही प्रसङ्गहरूमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म।